दर्शकबिन, पछिल्लो 24 घण्टामा नेपालमा थप 1454 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 972 संक्रमित डिस्चार्ज भएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 51,919 पुगेको छ। संक्रमित मध्ये 36,672 जना डिस्चार्ज भइसकेका छन्। आइसोलेसनमा 170 जना रहेका छन् भने भेन्टिलेटरमा 25 जना उपचाररत छन्। 14,925 जना सक्रिय संक्रमितको विभिन्न अस्पतालको आइसोलेसनमा उपचार चलिरहेको छ। क्वारेन्टाइनमा 6,078 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 5 जनाको मृत्यु भएको छ। यो सँगै मृतक संख्या 322 पुगेको छ। यस्तैगरी भारतमा पछिल्लो 24 घण्टामा 96,551 जना कोरोना भाइरस संक्रमित भेटिएका छन्। सोही अवधिमा भारतमा कोरोना संक्रमणकै कारण 1,209 जनाको मृत्यु भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। भारतमा हालसम्म कुल 45 लाख भन्दा बढी संक्रमित भेटिएको विवरण सार्वजनिक भएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले देशभरि कुल 45,62,415 जना कोरोना भाइरसबाट संक्रमित भएको जानकारी दिनुभएको छ। कुल संक्रमितहरूमध्ये 9,43,480 जना अझै पनि संक्रमित अवस्थामै रहेका छन् भने 35,42,664 जना संक्रमण मुक्त भइसकेका छन्। भारतमा हालसम्म कोरोना संक्रमणकै कारण मृत्यु भएकाहरूको संख्या 76,271 पुगेको अधिकारीहरूले शुक्रबार जानकारी दिएका छन्। भारतमा कोरोना संक्रमणका कारण सबैभन्दा धेरै महाराष्ट्र प्रदेश प्रभावित भएको छ। महाराष्ट्र प्रदेशमा अहिले पनि 2,53,100 जना संक्रमित अवस्थामै रहेका छन्। महाराष्ट्र प्रदेशमा मात्रै हालसम्म कुल 6,86,462 जना संक्रमित भएका छन् भने अरू 27,787 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भएको छ।
Subscribe now and press the bell icon. Never miss an update.
दर्शकबिन, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चलिरहेको शक्ति सङ्घर्षका प्रमुख पात्र हुन् प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल। पार्टीभित्र यी तीन नेताको नेतृत्वमा गुटबन्दी चलेपछि नेकपा महिनौसम्म विवादको बादलभित्र रुमलिरह्यो। शक्ति सङ्घर्षका कारण पार्टी विभाजनको डिलमा पुगेर विवादमा ब्रेक लागेको छ। त्यही समस्या समाधानका लागि साउन 30 गते प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले महासचिव विष्णु पौडेलको नेतृत्वमा कार्यदल बनाए। महासचिव पाण्डे सहित भीम रावल, शङ्कर पोखरेल, जनार्दन शर्मा, सुरेन्द्र पाण्डे र पम्फा भूषाल रहेका थिए। कार्यदलले एक साता छलफल गरेर भदौ 5 गते प्रतिवेदन बुझायो। तर प्रतिवेदनमा वरिष्ठ नेता नेपालले उठाउँदै आएका एक व्यक्ति एक पद लगायत अन्य एजेन्डा समावेश नभएको भन्दै रुष्ट रहे। कार्यदलमा नेता नेपाल निकटका रावल र पाण्डे सहभागी थिए, तर उनीहरूको पार्टीभित्रको विवाद समाधानका लागि मध्यवर्ती भएर प्रतिवेदन ल्याएको बताइरहेका छन्। तर नेता नेपालले गत बिहिबार बसेको सचिवालय बैठकमा पनि प्रतिवेदनमाथि आफ्नो 15 बुँदे असन्तुष्टि राखे। कार्यदलको प्रतिवेदनमा नेता नेपालको असन्तुष्टि जनाएपछि प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले संशोधन गरे, तर नेता नेपालले उठाएको प्रमुख एजेन्डा हटाएनन्।
उनले उठाएको केही विषयलाई प्रवेश गराइएको भए पनि मुख्य एजेन्डा प्रवेश गराएका छैनन्। शुक्रबारका लागि डाकिएको स्थायी कमिटिको बैठकका लागि तयार पारेको सहमतिको प्रस्तावमा नेता नेपालको एजेन्डा समावेश नभएपछि उनी अझै असन्तुष्ट बनेका स्रोतको दावी छ। नेता नेपालले मुख्य गरी पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्नुपर्ने माग गरिरहेका छन्। उनले पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्नका लागि एक व्यक्ति एक पदको एजेन्डा उठाउँदै आइरहेका छन्। तर नेता नेपालले उठाउँदै आएको एजेन्डा महासचिव पौडेल नेतृत्वको कार्यदलको प्रतिवेदनमा पनि समावेश भएन। अहिलेको दुई अध्यक्षको प्रस्तावबाट पनि नेता नेपालको एजेन्डा गायब भएको छ। कार्यदल प्रतिवेदन निर्माणको बेलामा त्यस विषयमा हामीले छलफल गरेका हौँ, तर अवस्था झन बिग्रिने जस्तो भएपछि त्यो एजेन्डा छाडेका हौँ, एक सदस्यले केही दिन अघि बताएका थिए।